सबैजनालाई जय मसीह।
जय मसीह।
र तपाईहरुको बीचमा आज हामीले एउटा परमेश्वरले गर्नुभएको अचम्मको कामहरू, हाम्रो परमेश्वर अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईहरुको बीचमा परमेश्वरले गर्नुभएको यी कामहरूको बारेमा हामी अलिकति चर्चा परिचर्चा गर्नेछौँ। र विशेष गरिकन तपाईहरु सबैजनाको बीचमा हामीले परमेश्वरको गवाही यहाँनिर हाम्रो मण्डलीका आमा हाम्रो जतनमाया राई, जसले आजभन्दा करिब 4 वर्ष अगाडि होला नि, 4 वर्ष अगाडि उहाँले प्रभुलाई पाउनुभयो अनि उहाँलाई प्रभुले अचम्मको काम गर्नुभएको छ। यस कारणले गर्दाखेरि उहाँको सानो जीवन गवाही हामीले यस ठाउँमा प्रस्तुत गरिरहेका छौँ। र तपाईँहरू जतिजनाले यो जीवन गवाहीलाई, यो लाइफ टेस्टिमोनीलाई हेर्नुहुनेछ, निश्चय नै तपाईँले आशिष पाउनुहुनेछ भन्ने म विश्वास गर्छु। र यति बेला यहाँनिर परमेश्वरको एउटा वचन पढ्यो रे आजको हाम्रो यो सानो कार्यक्रमलाई हामीहरू सुरु गर्नेछौँ। र यहाँनिर भन्छ भजन सङ्ग्रह 98मा, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइ हामी सबैजनालाई आशिष दिउन्। र यस पदमा लेखेअनुसार परमप्रभुले हाम्रो जीवनमा जसले उहाँलाई विश्वास गर्छ, उहाँलाई पछ्याउँछ, उहाँलाई ग्रहण गर्छ, तिनीहरूको हरेकको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। र यहाँ हाम्रो आमा जतनमाया राईको जीवनमा पनि परमेश्वरले आशिष गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। यसकारण उहाँबाट हामीहरू केही कुराहरू सुन्नेछौँ र आमासँग म केही प्रश्नहरू गर्न चाहन्छु। प्रभुलाई पाउनुभन्दा अगाडि अलिकति तपाईँको बारेमा भनिदिनुहोस्। प्रभुलाई पाउनुभन्दा अगाडि।
यो यसरी लिएर बोल्नु।
हजुर, म भनी यहीँ राखिदिन्छु। हजुर, प्रभुलाई पाउनुभन्दा अगाडि।
अरू म अगाडि कस्तो थिएँ भन्नुहुन्छ भने, अब मेरो बुढा धामी थियो। अनि धामी गर्ने, पूजा गर्नु खालि हिँड्ने, घरमा पनि मान्छे मौरीहरू जस्तो आउने जाने जति हुन्थ्यो। अनि आउने मान्छेहरू खालि निसा पानी खाने, निसा पानी घरमा बनाइराख्नु पर्थ्यो। अनि मेरो बुढा त डेली मातेकै हुन्थ्यो, पूजा गर्थ्यो, खालि पूजा गरी माग्नेहरू पनि आउँथ्यो। अनि मेरो बुढालाई गाउँतिर पनि पूजा गर्नै लगिहालेको हुन्थ्यो। अनि घरहरू सबै मैले काम गर्नेहरूलाई लगाउनु पर्ने, गोठाला खेताला सबै मैले सम्हाल्नु पर्ने। मैले बहुत कष्ट पाएको थिएँ त्यो बेला। छोराछोरी सानसानै थियो, वर्षौनी थियो, कोही कोही 2 वर्षकोहरू। त्यो बेला बहुत कष्ट थियो मलाई। र मेरो बुढा पूजा गर्ने, खालि निसा निसा निसामै हुने, खेती गर्नुपर्ने, बहुत कष्ट थियो, कामको बहुत कष्ट थियो मलाई। र रहँदा बस्दा मेरो बुढा त मरिहाल्नुभयो। अहिले मरेको 30 वर्ष न 35 वर्षको यस्तै भयो, 35 भयो होला।
हजुर हजुर
त्यो बेला मेरो छोरी सानो थियो, काखमा होइन 7 वर्षको, 7 वर्षको थियो।
हजुर हजुर।
अनि बुढा मरेपछि त्यो नानीहरू त छोरा एक भाइ, छोरीहरू 5जना।
नानीहरू कतिजना भन्नुभयो? जम्मा 6जना नि?
पाँचजनामा त्यति बेला मेरो बुढा खस्दा चाहिँ जेठी छोरीको मात्रै बिहा भएको थियो, अरू बिहा भएको थिएन।
हजुर हजुर
अनि छोरा पनि अब बुढा खस्दाखेरि 12 वर्षको थियो होला छोरा, छोरी त 7 वर्षको।
हजुर
अनि सबै अब आफैले सम्हाल्नु पर्यो। मरेपछि पनि बुढा जिउँदो हुँदा पनि कष्ट कष्ट कष्ट, मान्छे धेर आउने जाने घरमा टार्नु कति चर्को पर्थ्यो।
हजुर
भनेको बेला खानु पनि पाउँदैन थियो। अब उनीहरूलाई टार्नु पर्यो, बनाई तुलाई खुवाउनु पर्यो, नानीहरू कष्ट थियो। काम गर्ने मान्छेहरू त हुन्थ्यो, भए पनि आफूले पनि कति कष्ट गर्नुपर्ने।
हजुर
अब खेती गरेर खानुपर्ने मान्छे। त्यसरी गोठाला खेताला थियो, गाई गोरु थियो, धेरै थियो गाई गोरु। खानुको त दुःख हुँदैन थियो, कामको बहुत कष्ट।
हजुर।
भनेको बेला सुत्नु पनि नपाउने। अनि बुढा त पूजा गर्नु हिँडिहाल्ने,
उहाँ त घरमा नबस्ने है, फेरि अब मदहरू एकदम बेसी खाने है।
नबस्ने कोही बेला। अब उसलाई त अब सिकार र रक्सी मुखैमा जुरिराख्ने, उता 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 बोलाएको बोलाएकै यत्तिकै हात हातै हिँडाउँथ्यो नि उसलाई त।
हजुर हजुर
अनि फेरि बुढा कस्तो थियो, फेरि मारपिट पनि गरिहाल्ने, मान्छेलाई मारपिट पनि गरिहाल्ने, त्यता पनि पिरै पर्थ्यो आफूलाई।
हजुर
सबैसँग मिलिजुली बसे पो शान्ति हुन्छ नि।
हजुर
अब तेरो बुढाले यसो गर्यो उसो गर्यो भनेर सुन्दा कति पिर लाग्छ आफूलाई, त्यस्तो कष्ट थियो।
हजुर हजुर
अनि बुढा मरेपछि पनि अब बुढा मरेपछि त्यो सब कष्ट त भएन, भए पनि त आफूले इन्कम गर्नु पऱ्यो नि त।
हजुर
अब आफू त अब खेतीपाती गर्नु पनि नसक्ने, कम्मर दुख्ने बिमारी, अनि छोरी अब हुर्काउनु पऱ्यो, 7 वर्षको छोरी अलिअलि भए पनि पढाउनु पऱ्यो। जसोतसो कष्ट गरी गरी मैले छोरीलाई अलिअलि पढाएँ। अहिले त छोरी पनि अब जुवानै भइगयो नि त अब अहिले त।
हजुर
र अहिले अब त्यहाँदेखि रहँदा बस्दा बिमारी हुन्थेँ। पहिला पहिला त अलिअलि बिमार हुँदै पनि राम्रो हुन्थ्यो, पछि त अब परू पाउनेवाला रहेछु, सन्चो हुँदैन हुँदैन हुँदैन।
हजुर।
अनि मेरो छोरी आएर, मिना आएर, लो आमा,
पहिला चाहिँ एकदमै समस्या थियो नि, एकदमै अब श्रीमान पनि एकदमै धामी झाँक्री गर्ने, अनि घरमा अशान्ति, एकदमै रक्सी मद खाएर एकदमै घरमा एकदमै त्यस्तो खालके है।
एकदम कष्ट थियो नि हेर्नुहोस्, अशान्ति घरमा, बुढा हुँदा त झन् कष्ट थियो नि मलाई।
हजुर हजुर।
बुढा खसेपछि बरु आफ्नो सुरले सुतीसाती गर्नु पाइयो।
तपाईँ बिमारी पनि हुनुभयो बिचमा, त्यो उहाँ खस्नु भएपछि नि?
बिमारी पनि भएँ, बहुत कष्ट पाएँ।
हजुर
बुढा हुँदा पनि कष्टै थियो अब बुढा खसेपछि।
हजुर हजुर। अनि प्रभुलाई चाहिँ कसरी तपाईँले ग्रहण गर्नुभयो?
अनि भन्दैछु, त्यहाँदेखि पछि बिमारी भएँ, बिमार भएँ।
हजुर हजुर
म पहिला पनि अब मैले परू पाउने थिएँ रहेछु। पहिला पनि म पूजासुजा मन्दिर जाँदाखेरि बत्ती जलाउँदा बत्ती मरिहाल्थ्यो, डबल जबरजस्ती मैले जलाउँथेँ।
हजुर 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 हजुर
मन्दिर हुँदा जाँदा पनि उता केदाती मन्दिर, देउपानी मन्दिर कता कता गएँ, उता सुनापुर मन्दिर सिल्चार साइड उता गएँ, उता पनि बत्ती जलाउँदा मरिहाल्थ्यो हेर्नुहोस्।
हजुर। ए है।
जबरजस्ती जलाउँथेँ के, त्यस्तो हुन्थ्यो। बुढा मरेपछि त्यो मन्दिर गएको, त्यहाँदेखि एउटा पण्डितले भन्यो देउपानीमा
हजुर हजुर हजुर।
त्यो पैसा चढाउनु जाँदाखेरि यसो मलाई हेऱ्यो, अनि
देउपानी भनेपछि यता गोलाघाट साइडको। हजुर हजुर
यसो मलाई हेऱ्यो, अनि त्यसले भन्यो तेरो अब सकियो, तैँले केही गर्नु पर्दैन, पूजासुजा गर्नु पर्दैन भन्यो है हेर्नुहोस्।
हजुर हजुर
त्यहाँदेखि के भन्यो मलाई यसले, म सकियो पूजा गर्नु पर्दैन भन्छ भनेर घरमा आएर पिर पऱ्यो मलाई, किन पूजा गर्नु, अब अन्जान थिएँ, पूजा गर्नु पर्दैन भन्दा त अब पिर पऱ्यो नि त।
हजुर हजुर
त्यहाँदेखि अरू कसलाई भन्यो र ऊ बहिनीलाई भने, मेरो बहिनीलाई, मलाई त मन्दिरमा त यसरी पूजा गर्नु पर्दैन, तेरो खत्तम भयो अब भन्यो भनेर भने है।
हजुर
बहिनीलाई चाहिँ थाहा छ, अरूलाई त कसलाई भन्नु र अब। त्यस्तो हुँदै बसेको थिएँ। अनि पछि बिमार भएँ। बिमार भएर त अब साह्रो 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 हुन्छ। अनि एक दिन अब मेरो छोरीहरू पहिला अब क्रिस्तान भएर फेरि घुरेको थियो हिन्दूमा, फेरि म छोरीले जुइलाई सम्झाइ सम्झाइ अब गिर्जाबाट बोलाउने, गिर्जाकोहरू बोलाएर यहाँ प्रार्थना गर्ने भन्यो, छोरी लिएर आएर यहाँ प्रार्थना गर्यो हेर्नुहोस्, पिङ्की यिनीहरू भएर प्रार्थना गर्दा म बिस्तारमा लडिरहेको थिएँ यहीँ नै।
हजुर हजुर। तपाईँ त्यति बेला बिमारी हुनुहुन्थ्यो?
बिमारी थिएँ, बिमारी थिएँ।
हजुर
त्यहाँ त अनि प्रार्थना गर्दा त म उनीहरू प्रार्थना गर्दैछ, उहाँ आत्मा बोलाउँदै त्यहाँ त मलाई त सर कस्तो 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 शरीर भयो, पर आँसु झऱ्यो है।
हजुर
त्यतिखेरदेखि छुनु थालेको थियो होला नानी मलाई प्रभुले।
प्रेजेन्ट वर्सिप गर्दा
हजुर
प्रभुले। अनिखेर त्यस्तो भयो। अनि त्यसो भई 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 अब मलाई थाहा छैन। अनि एक दिन त सुतिराखेको दिउँसो सुतिराखेको तमा त्योभन्दा 3 दिन अगाडि त्यही बिस्तारामा सुतेकोमा एउटा यत्रो केटा फुत्त उठेको देखेँ।
हजुर
अनि राम्रो हेरेँ छैन। अनि त्यसको 3 दिन पछाडि त मलाई त यसरी जगट्यायो है, जगट्यायो।
है। हजुर
अनि हुँ हुँ गरेँ, अझै हुँ हुँ गर्छस् भन्छ। यसले भाँडा मल्दै थियो, सुनेछ र यताबाट कुदेर आयो, आमा आमा भन्दै आउँदाखेरि अझै हुँ हुँ गर्छस् भन्यो।
हजुर
यसले बोलाउँदा बल्ल छोड्यो है।
हजुर
त्यसो हुँदै हुँदै बिमारी नै छु हेर्नुहोस्। त्यहाँदेखि यसले बोलाउने क्या खालि मलाई
हजुर
यसले छोरी छोरी
आमा आमा भन्ने, अनि होइ भन्छु मान्छे छैन। त्यसरी भइ भइ त्यसरी भइराख्ने त्यो बिमार हुँदा। अनि एक दिन त साँच्चैको आएर ढोकामा बोलाउँदा त म त तर्सेँ नि, अब सधैँ आमा भन्छ होइ भन्छु छैन। त्यो दिन त देखेँ पनि है भइगएँ कामे डरले।
हजुर हजुर। कसले बोलाउनु भएको अरे?
अनि त्यसो भइ भइ अनि
छोरीले अरे?
मैले
ए हजुर हजुर
यसले बोलाएको,
मेरो आउँछ बोलाउने अरे,
हजुर हजुर।
अनि खालि यसले बोलाउँथ्यो मलाई, अनि होइ भन्छु छैन मान्छे। त्यसरी भइ भइ अनि अर्को त्यो मोटी छोरी आएर यसले कहिले कहीँ भन्थ्यो, आमा तपाईँ अब प्रभु पाउनुपर्छ, क्रिस्चियन पाउनुपर्छ भन्ने के सुनाउने वचन पनि।
हजुर हजुर
अनि म क्यारै नगर्ने नि त, अब क्यारै गर्दिनँ थिएँ।
हजुर
भगवान् एउटै हो, ईश्वर एउटै हो, अब जिसु चाहिँ ठुलो भगवान् भन्छ, जिसु चाहिँ शरीर होला, अरू हाम्रो देवताहरू चाहिँ यो अम्लाहरू होला, त्यस्तो सोच्थेँ हेर्नुहोस्, अम्लाहरू होला भन्थेँ।
हजुर
कुवामा पानी छुनु नदिएको भन्नु न।
अनिखेर त्यसरी भन्थेँ।
जिसु चाहिँ ठुलो शरीर होला भन्थे। अनि क्यारै नगर्ने। अनि त्यसरी भई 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 अब त्यो बिमार भएर सन्चो नभएपछि त त्यो छोरी, मोटी छोरी आयो, आमा लु उहाँ प्रेस सेन्टरमा जानुपर्छ, जाने भन्यो।
हजुर।
अनि सोचेँ हुन्छ जाने भने, अब साह्रो भइसकेको छु, खान्न केही। त्यहाँदेखि लग्यो, अटोमा उठायो, उचालेर उठायो। त्यहाँदेखि लगेर त्यो अटोदेखि नमाएर मलाई यसरी झैँकुट्टी बनाउँदै लग्यो त्यो प्रेस सेन्टरमा लग्यो।
हजुर।
अब त्यो कहिले जुगमा गएको न देखेको न होइन।
हजुर।
अनि लग्यो, भित्र हुल्यो। त्यहाँदेखि सबैले चटकझुरुप प्रार्थना गर्नु थाल्यो। अनि लु अब तेरो बुढाले अगाडि पूजा धेरै गर्थ्यो रहेछ, तँलाई त बहुत शैतानहरूले दुःख दिएको छ, तैँले धर्म बदल्नुपर्छ भन्यो है हेर्नुहोस्।
हजुर।
र सबैले कारापकुरुप प्रार्थना गर्यो। अनि मलाई त अब थाहै के गर्ने कसो गर्ने के अन्धा छु अब।
हजुर।
अनि बदल्नुपर्छ भन्यो, केही पनि भनिनँ, सबैले प्रार्थना गरिदियो। त्यहाँदेखि अर्को न शुक्रबार आउनु है भन्यो है हेर्नुहोस्। अनि शुक्रबार आउनु भन्यो, हुन्छ चाहिँ भने।
हजुर।
अनि पछि त मेरो मनले भन्यो आउँदिनँ हौ भन्यो मन।
हजुर।
अनि अलिक निस्केँ निस्केँ ढोका छेउमा पुगेपछि त हट यो त साँचो बोल्ने जग्गा, यो त झुटो बोल्ने जग्गा त होइन त, यो त धर्म बोल्ने जग्गा हो, आउँछु भन्ने मन भयो हेर्नुहोस्। आउँछु भन्ने मन भयो।
हजुर।
त्यहाँदेखि अटोमा फेरि उचालेर उठाएर ल्याएर छोरीको घरमा आएपछि यति भात खाएँ है हेर्नुहोस्, खाएँ। अनि घर ल्याइदियो। त्यसरी रहँदा बस्दा अनि अब त्यो प्रार्थना गर्नुपर्छ भन्ने मलाई थाहै छैन, जानेकै त छैन।
हजुर।
उहाँ पनि उनीहरूले प्रार्थना गर्दा त म त चुपचाप नि अब। त्यहाँदेखि पछि शुक्रबारको दिन जाने पऱ्यो है।
हजुर।
शुक्रबार जाँदा त हेर्नुहोस् म त अटोदेखि गएर आफै हिँडेर ठाउँ ठाउँभित्र पसेँ। अनि सबैले झप्प झुप्प प्रार्थना गरिदियो। अनि अटोमा उठाएर फेरि छोरीकै घरमा अब आयौँ, अब उतै पर्छ। आएपछि त यति भात पो खाएको हेर्नुहोस् मैले, आएँ खाएँ।
है।
त्यहाँदेखि त अनि म त त्यो बिमार हुँदा पनि अब म मर्छु, म अब कता जान्छु, म मर्छु, अब म कता जान्छु भन्ने मेरो शरीर आगो जले जस्तो जल्थ्यो के नानी, हर हर हुने, म मर्छु अब म कता जान्छु, खालि त्यस्तो मनमा आउँथ्यो।
हजुर।
अब म मर्छु, बाँच्दिनँ, म कता जान्छु भन्ने, म पापी छु कि धर्मती छु कि कोही थाहै छैन मलाई अब।
हजुर।
अनि त्यस्तो मात्रै मनमा हुन्थ्यो खालि। अनि जब अब प्रभु पाउने भनेपछि त्यहाँदेखि त भन्नुहुन्छ भोलि बत्तिस लिनु छ भन्दा आज सपनामा कति राम्रो घर सजाएर, अब आमा छोरी एक बेग्लै बेग्लै, मेरो छोरी यो घरमा सुत्छ, म त्यो घरमा सुत्छु। सपनामा त हामी आमा छोरी एकै ठाउँ सुतेको। अनि कति राम्रो घर सजाएको, ड्राइभरले कति राम्रो गान गाइदिएको, त्यस्तो सपना देखेँ है हेर्नुहोस्, भोलि बत्तिस लिनु छ भन्दा।
हजुर। हजुर।
अनि त्यस्तो सपना देखेँ। त्यो अझै पनि सुनिराख्नु पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो त्यो गान गाएको।
तपाईँले त्यो प्रार्थना गरेको कति दिनमा बप्तिस्मा लिनुभयो उहाँले? कति दिन?
खोइ त्यो त ख्यालै भएन नानी त्यतिखेर,
अनि शैतान पनि रिसाएको क्या हो तपाईँ सपनामा शैतान?
त्यो त भन्दैछु त यहाँ। अनि त्यसरी गान गाएको बेला अनि भरे यति हरिमुसले कालो न कालो शैतान हेर्नुहोस् यसरी गरेर मलाई हेऱ्यो के, आँखामा आँसु पनि।
हजुर। त्यो बप्तिस्मा दिनुभन्दा अगाडि?
एक दिन।
त्यो त्यही गान गाएको दिन भोलि बत्तिस लिनु छ भन्दा अनि यसरी हेऱ्यो, कालो न कालो, त्यसको आँसु चाहिँ सेतो टिलटिल टल्केको थियो, मान्छे चाहिँ हरिमुसले कालो।
एक दिन अगाडि। हजुर। हजुर हजुर हजुर।
अनि डर डर पनि लाग्यो मलाई। अनि त्यस्तो सपना देखेँ। अनि बत्तिस लिएपछि हेर्नुहोस् मलाई छङ्गै शरीर हलुका भयो,
हजुर।
एकदम हलुका भयो। र पनि सपनामा चाहिँ भन्नुहुन्छ, सपनामा के भयो भने युद्ध गर्नुपर्ने म शैतानसँग, त्यस्तै ठुलो मोटो शैतान युद्ध गर्नुपर्ने।
हजुर।
नेपालदेखि, नेपालमा त फ्याउरी भन्छ नि नानी, यसरी हिलो उ गर्ने, त्यो फ्याउरी ल्याएको थिएँ अरे, फ्याउरी भन्थे, तर लाठी थियो।
हजुर हजुर। हजुर।
अनि त्यो लिएर जुत्दा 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 शैतानसँग जुत्छु, मलाई कसैले सहारा दिन्छ कि भन्छु, पछाडि फर्केर हेर्छु कमला बिमार हुने रहेछ, कमला त उत्तानो परेर सुतिरहेको छ, कसले सहारा दिन्थ्यो र सपनामा।
हजुर।
अनि मै जुत्दा जुत्दा बल्ल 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 जितेँ र त्यो लाठी यस्तोमा सिउरेँ है, सिउरेँ। अनि पछि एउटा मान्छे आएर त्यो लाठी निकाल्दै थियो। अनि मैले भने त्यो लाठी नचला, अहिले फेरि म जुझ्नुपर्छ भन्दाखेरि त्यो मान्छेले भन्यो अब तँ जुझ्नु पर्दैन, तँ अब तैँले जितिस् भन्यो है। हेर्नुहोस्, जुझ्नु पर्दैन भन्यो।
हजुर
त्यहाँदेखि नभन्दै जुझ्नु पनि परेन। कति भयो भने अब त्यहाँदेखि मेरो कान्छी छोरी र म सँगै घर एकदम हाम्रो पोचेको अरे पुरानो के, अब यो घर ढल्छ घर ढल्छ भाग्नुपर्छ भनेर फुत्त निस्केर यसो पनि हिँड्दै थियौँ, घ्राम्मै त्यो पोचेको घर ढल्यो।
हजुर
हेर्नुहोस्, ढल्यो पोचेको घर। त्यहाँदेखि फेरि सपनामै नै अब यो देश त छोडेर जाने, हामी अर्को देश जानुपर्छ, यो देशमा दुश्मन छ भनेर यस्तो बस्ने पिरा जस्तोमा पक्काकोमा कति मजाले सरर हामीलाई त उता तलतिर जस्तो झरेको, सुल्की मारेको नि आफै सर्र सन्त गरेर झऱ्यौँ।
हजुर
अनि त्यहाँ त पानी अरे डरम हुँदो नि, पानी पानी भएको जग्गामा पुग्यौँ।
हजुर
अनि त्यो ठुलो डरमतिर चाहिँ मेरो पानी हो, हाम्रो पानी हो भन्थेँ।
हजुर।
अनिखेर त्यस्तो सपना देखेँ हेर्नुहोस्। नभन्दै अब प्रभु नपाउँदा कति कष्ट थियो मलाई, प्रभु पाएपछि अहिले कति आनन्द छ प्रभुको आशिष मलाई।
आमेन आमेन आमेन। हजुर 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 हजुर।
आनन्द छ मलाई। अहिले त अब प्रशस्त मलाई सम्पत्ति के, गाडीहरू धनी बिल्डिङहरू छैन भए पनि मनमा शान्ति, अरू खानु लाउनु प्रशस्त छ हेर्नुहोस्, जुटाइदिएको छ ईश्वरले जसरी पनि।
आमेन आमेन। हजुर हजुर हजुर।
मलाई आज यस्तो खानुपर्ने थियो, किन्नुपर्ने भन्यो भने या किनेर हुन्छ कि या छोरी ज्वाइँहरूले ल्याइदिएको हुन्छ, त्यहाँ तुरुन्तै छ है हेर्नुहोस् न।
आमेन आमेन। हजुर
प्रशस्त मलाई प्रभुले अहिले भरिपूर्ण दिनुभएको छ।
हजुर।
प्रभुलाई धेरै धेरै धन्यवाद छ। र मेरो जीवनको
र बिचमा धेरै बिमार पनि हुनुभयो है, एकदम डायबिटिसको मान्छे, तर अपरेसनहरू भयो, तर प्रभुले अचम्मको काम गर्नुभयो, अपरेसनहरू भयो है।
बिमार, डायबिटिस बिमार हरेक, अनि अपरेसनमा पनि त अब यहाँ डिपुमा कतिपल्ट भर्ती भएँ अस्पतालमा, अनि डिपुमा नसक्ने पर्यो। अब सबैले प्रार्थना गरिदिनु भयो, तपाईँहरूले सबैले प्रार्थना, जहाँ जहाँ गिर्जा गिर्जामा सबैले प्रार्थना गर्दा प्रभुको आशिषले म अपरेसन हुनु पाएको हेर्नुहोस्।
आमेन आमेन।
अब डिमापुरमा गयौँ, एउटा डाक्टरले त डिमापुरमा पनि मनाइ गरेको हेर्नुहोस्, बुढी भइस् भनेर दाँत छैन अब।
हजुर हजुर हजुर
अनि मेरो छोरीको उमेरकोले होला बल्ल उसले भर्ती गर्यो है, म बाहिर बसेर प्रार्थना गरेको गरेकै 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 छु।
हजुर
अब नौतुन छु, त्यति जान्दिनँ पनि, जानी नजानी प्रार्थना गरेको छु। मेरो प्रार्थना प्रभुले सुन्नुभयो। सबैको प्रार्थना सुनेर प्रभुको आशिषले मात्रै म त्यो अपरेसन हुनु पाएको नानी।
हजुर हजुर। त्यहाँ तपाईँभन्दा कम उमेरकोलाई अपरेसन भएन, तर तपाईँको भयो नि।
भएन, मभन्दा 2 वर्ष कमको हिन्दू मान्छे हो त्यो, त्यसको सक्दैनँ भन्यो, अपरेसन भएन।
हजुर हजुर।
मेरो प्रभुको आशिषले हो मलाई अपरेसन।
अहिले तपाईँको उमेर कति भयो होला यसै?
मेरो उमेर अहिले 75मा होला
75 नि?
अपरेसन भएको, 75।
75मा अपरेसन भयो नि?
अहिले 3 वर्ष भयो कि कति भयो?
त्यस्तै त्यस्तै 3 वर्षै जस्तो हुँदैछ। हजुर।
78तिर छु होला हौ नानी, 70,
हामी सबैले प्रार्थना गरेको थियौँ तपाईँको लागि।
त्यस्तै 70, 78, 79तिर त्यस्तैमा छु होला हौ अहिले। ख्यालै राख्दिनँ त म त, फेरि बिर्सिहाल्छु के।
हजुर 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 हजुर
यो डायबिटिस बिमारले गर्दाखेरि दबाई धेरै खुवाइ पऱ्यो त नानी।
हजुर हजुर।
अब दबाई पनि एक थोकको होइन, अब डायबिटिसको भयो, प्रेसरको भयो, अरू ग्यास्ट्रिकको, अरू घुँडा दुख्ने, लिभरको,
एकदमै गाह्रो, एकदमै साह्रो बिमार हुनुहुन्थ्यो नि तपाईँ नि, तर प्रभुले अचम्मैले अनुग्रह गर्नुभयो र अहिलेसम्म पनि यत्रो उमेर 79 80 पुग्नुभयो, तर पनि प्रभुले अहिलेसम्म अनुग्रह गरिराख्नु भएको छ।
त्यो भएर म भुलिहाल्छु। अहिले प्रभुले पुरा मलाई, प्रभुको आशिष पुरा छ नानी, पुरा आशिष मलाई प्रभुले गरेको छ।
आमेन आमेन। हजुर
र अहिले मलाई शान्ति छ, म शान्ति छ।
हजुर
अब खानु लाउनु पनि प्रशस्तै छ मलाई अरू।
हजुर
र अहिले चाहिँ म शान्तिमा छु। प्रभुलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद छ प्रार्थना गरिदिनेहरूलाई। र म अपरेसन हुँदा पनि सबैले सहारा गरेको मलाई, गिर्जाबाट पनि सहारा गरेको, सबै तपाईँहरूले सहारा गरेको, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद, प्रभुलाई पनि धेरै धन्यवाद। गाछबाट पत्ता गिराएको थिएँ, पैसा पनि भएको, आफ्नो पनि छोरीले सिलाइ बुनाइ गरेको पैसा राखेको 8 वर्ष भएको थियो नानी।
हजुर हजुर
ठिक्क निस्किने बेला पनि भयो, ठिक्क म पनि साह्रो भएँ।
हजुर आमेन।
अनि त्यो पैसा पनि मेरै उपरमा लाग्यो।
हजुर
अगाडि मैले छोरीलाई कराइराख्थेँ, अगाडि प्रभु नपाउनुको अगाडि आमा छोरीको झगडा भइरहेको थियो, तैँले पैसा चाहिँ खालि चेप्छस्, घरमा खर्च निकाल्दैनस् खालि भन्थे, खालि झगडा हुन्थ्यो।
हजुर हजुर
त्यो चाहिँ कन्जुस गर्ने के लास्टमा कहिले त घरदेखि निक्लेर जा पनि भने, त्यसरी पनि कराउँथेँ मैले, पैसा निकाल्दैनस् भनेर।
हजुर हजुर हजुर
अब सिलाइ बुनाइको पैसा त आएको त मलाई थाहा छ, तर त्यसले चाहिँ ब्याङ्कमा राखिहाल्थ्यो।
हजुर हजुर
त्यही पैसा आखिरी मलाई काम लाग्यो पछि, त्यही पैसा।
हजुर। प्रभुले भन्नुभएको छ नि, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई जवाब दिनेछु।
अनि त्यो भएर त्यतिखेर त अब अन्धा थिएँ म, प्रभु पाएको थिइनँ, प्रभु पाउँछु भनेर पनि थाहा पनि थिएन है।
हजुर हजुर
हेर्नुहोस्, थाहा यति चाहिँ कति भने म
हजुर। फेरि पहिला अब तपाईँहरू धेरै त्यो अब धामी झाँक्री दुनियाँभरको गर्नुभएकोले गर्दाखेरि एकैचोटि त्यो कुराहरू छोडेर यता प्रभुमा आउनु पनि।
खालि पूजा गर्ने पूजा गर्ने, त्यहाँदेखि आउने जाने मान्छे टार्नु।
हजुर हजुर
मलाई त त्यो टार्नुलाई अब आएको छ नि, कोही मान्छे धामीको घर जाने भन्ने एउटा मैले ऊ त्यहीँ बाटोमै मऱ्यो, नुहाएछ, धामीको घर बाटो लागेको एउटा केटी लिएर हिँडेको रहेछ सानो बुढो बुढो मान्छे चाहिँ नुहाएर गम्छा पनि यसरी लगाएको रहेछ, गम्छा पनि चिसो हेर्नुहोस्, त्यहीँ तल कुवा थियो।
हजुर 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 हजुर
अनि धामीको घर आउँदै गर्दाखेरि त्यो त बाटैमा पुक्लुक्कै घोप्टिएर मरेछ।
हजुर
अनि त्यो केटीले आमा आमा बाजे त उठ्दैन भनेछ, अब मरिहाल्यो कहाँबाट उठोस्, अब यस्तै बेला भइसकेको छ, अलिक अगाडि होला।
हजुर
अनि मेरो बुढा चाहिँ मिटिङमा गएको थियो त्यो बेला, गाउँबुढाकोमा मिटिङ थियो।
हजुर
अनि हाम्रैमा अब जे परि आयो मान्छे त हाम्रैमा आउँथ्यो त बेसी फेरि।
हजुर हजुर
अनि धामी पनि अब गाउँबुढाको पुछार पनि हो, त्यही भएर हाम्रै घर आउने नि त मान्छेहरू।
हजुर हजुर
अनि मनेर आयो है मान्छे, लु यस्तो भयो बाटोमा मान्छे मरेछ के गर्नु, अब मिटिङमा जाऊ, उहाँ गएर गाउँबुढाहरूले जे भन्छ त्यही गर्नु भनेर पठाएँ। उहाँ गएको, मऱ्यो त के गर्नु गाडिदेऊ भन्यो। अब मिटिङमा उहाँ डाँडेर फाँडेर उहाँ सिकाएर रस खानुपर्ने छ, उनीहरू किन आउँथ्यो र।
हजुर
अनि दुईजना, एउटा बाहुन एउटा मेरो भाइ एउटा वीरे लामा भन्ने, तिनजना भएर राति लग्यो हेर्नुहोस् त्यो लास संस्कारमा लग्यो।
हजुर।
अनि त्यो बाहुन भन्ने त धामी थियो, छिटो गर छिटो गर आइसक्यो, ऊ आयो आयो भन्छ अरे, भाइहरू डरले थरथरी। त्यसरी गरेर राम्रो पनि गाडेन होला, त्यसरी गरेर त्यस्तो हुन्थ्यो हेर्नुहोस्।
पहिलाको जीवन त्यस्तो थियो है, तर अहिले प्रभुलाई पाएर त्यो सबै कुराहरू छैन।
पहिलाको जीवन। ए अहिले त म त स्वर्गीय छु हेर्नुहोस्, अहिले त म त कोही अब नानी पाउने मान्छे रातभरि सुत्नु पाउने त्यो पनि यहीँ आउने, ऊ यहीँ त ऊ त्यहाँ त एउटा नानी गाडेको छ, ऊ त्यो घर त्यतिखेर जङ्गल थियो यहाँ, यहीँ पैदा भएर मरेको नानी 7 महिनाको त्यहाँ गाड्यो।
हजुर, प्रभुले धेरै आशिष गर्नुभयो है। हजुर
को भन्नुहुन्छ भने यो सुनिताको सासू पर्नेवाला थियो रहेछ त्यतिखेर त, अब छोरी त बिहा भएको थिएन कहाँबाट र।
हजुर
त्यस्तो त्यस्तो खेपियो नानी, खेप्नुभरि खेपेको मेरो जिन्दगीले त बा। त्यो सम्झेर त अहिले मलाई त स्वर्गीय छ हेर्नुहोस्, स्वर्गीय पाउँछु होला भन्ने पनि आशा छ मलाई, घरमै पनि स्वर्गीय नै छ हेर्नुहोस्, आराम छ अहिले प्रशस्त।
हजुर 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 हजुर। प्रभुलाई जसले ग्रहण गर्छ उसलाई परमेश्वरले आफ्नो छोराछोरी हुने अधिकार दिनुभएको छ बाइबलमा। यसकारण पहिलाको जीवन त्यो सबै कुराहरूबाट परमेश्वरले तपाईँलाई सुरक्षा गर्नुभयो है। अनि यसको कारणले गर्दाखेरि हामी प्रभुलाई धन्यवाद नदिकन सक्दैनौँ।
हजुर हजुर हजुर।
र
अब प्रभुले मेरो छोरीहरूलाई पहिला डोर्यायो दुईजना, यो अर्को छोरी त अब ज्वाइँ पहिल्यै क्रिस्तान थियो रहेछ, अनि लिएर गयो।
हजुर हजुर
अनि पछि उहाँ छोरीले केही बुझेको थिएन, लगेर उहाँ क्रिस्तान बनायो, पानीमा चोबेर ल्यायो, त्यहाँदेखि फेरि हिन्दू बन्यो। फेरि छोरीले सम्झाइ सम्झाइ ज्वाइँलाई, अनि बल्ल फेरि प्रभुमा घुर्यो उनीहरू।
हजुर हुन्छ।
अब त्यो समयमा हेर्नुहोस् अब ज्वाइँ पनि त्यस्तै थियो, के गर्ने अब।
हजुर
अनि अहिले त मलाई प्रभुले सुरक्षा साथ राख्नु भएको छ, प्रशस्त सबै थोक सम्पूर्ण दिनुभएको छ, शान्ति दिनुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवादहरू, तपाईँहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। म बिमार हुँदा सबैले सहायता गरेकोहरूलाई पनि प्रभुले आशिषले भरिपूर्ण पारेको होस्। र यतिमै मेरो भनौँ भने त गवाई कति कति हुन्छ हुन्छ, तर यतिमै राख्दैछु। जय मसीह।
जय मसीह। र हुन्छ, यहाँहरूले हाम्रो आमाको गवाई सुन्नुभयो र परमेश्वरले पहिलाको जीवनमा उहाँहरू कस्तो हुनुहुन्थ्यो र कसरी उहाँहरूले आफ्नो काम गर्नुभयो र उहाँको हस्बेन्ड पनि धामी हुनुहुन्थ्यो, तर अहिले परमेश्वरलाई पाएर उहाँलाई कति शान्ति आनन्द दिनुभएको छ र उहाँको बिमारहरू कसरी चङ्गाइ गर्नुभएको छ भन्ने कुराहरू हामीले सुनेका छौँ। र तपाईँहरूलाई यो गवाईद्वारा परमेश्वरले धेरै धेरै आशिष दिउन् र जसले प्रभुलाई विश्वास गर्छ उसलाई साँच्चै नै प्रभुले आफ्नो छोराछोरी हुने अधिकार उहाँले दिनुहुनेछ र परमेश्वरले त्यस साथसाथै शान्ति, आनन्द, खुसी पनि दिनुहुनेछ। र तपाईँहरू सबैजनाले यो गवाईद्वारा आशिष पाउनुभएको छ भनी म विश्वस्त छु। परमेश्वरले सबैजनालाई आशिष दिउन्। आमेन।
आमेन।
हुन्छ आमा, हुन्छ।